घामले डढेर मर्ने बेला भएँ म चाहिँ। त्यही भएर चाहिँ एउटा चाहिँ लगाउनु पऱ्यो होला नि त। हुजु जम्पोलो सबैलाई नमस्कार भन्न चाहन्छु होइन। धेरै दिनको बादमा आएको छु, तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। मेरो टाइमै नपाउँदाखेरि चाहिँ मेरो भ्लग चाहिँ नआएको कारण हो। अब यो मेरो भिडियो कहाँसम्म पुग्छ होइन, हल्का हेर्नुहोस् न, हेरेर चाहिँ सब्सक्राइब चाहिँ मेरो भिडियो हेर्नुहोस् न, सब्सक्राइब चाहिँ पुरा 0 0 छ कि, अलिक सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, विचार गरिदिनुहोस् ल। सब्सक्राइब छैन हौ, सब्सक्राइबले मार खायो, सब्सक्राइब मार खानु के बन्दै छैन मेरो सब्सक्राइब 0, किनभने नयाँ हो नि त, एउटा नर्मल होइन, एउटा अहिले त टाइम पास जस्तो मात्रै हो यो भ्लगर गरिँदैछ, युट्युबर हो, युट्युबर बन्छु भनेर चाहिँ कोसिस के भन्छ भ्लगहरू गर्ने यस्तो त्यस्तो होइन, एउटा इच्छा मेरो पहिलेदेखि थियो क्या, म पनि भ्लगहरू बनाउने, युट्युबमा गएर यस्तो भिडियोहरू बनाउने भनेर मलाई पनि थियो कि, तर अब होइन फर्स्ट फर्स्ट टाइममा त के गर्नु, त्यो एउटा जस्तै टाइम पास जस्तो मात्रै हो रहेछ। मान्छेले पनि यस्तो हेर्छ भिडियो, हेऱ्यो अलिकति हेऱ्यो छोडिदियो। अन्त सब्सक्राइबहरू पनि अब सब्सक्राइब भन्ने कुरो त एकदमै अब के हो महँगो पर्छ, सब्सक्राइब पाउनु चाहिँ साह्रो छ। त्यही भएर सपोर्ट गरिदिनुहोस्, कहाँ कहाँ पुग्छ भिडियो होइन, नेपाल, भुटान, इन्डिया कहाँ कहाँ होइन, धेरै धेरै टाढो। जिस किसी ने भी ये मतलब हम लोग ब्लॉग बना रहे हैं ना, भूटान से हम लोग, तो सपोर्ट कीजिए, अच्छा लगा तो ठीक है ना। म चाहिँ कहाँ छु भन्दाखेरि अब गेस गर्नुहोस्, घामले डढेर मर्ने बेला भएँ म चाहिँ। कस्तो घाम लाग्दैछ बाफ्रे, यस्तो हिउँदको समय भइसक्यो, घामले कहिले छोडेन। मेरो साथीहरू कता कता गयो। यहाँ फुन्सुलिङ मोनेस्ट्री घुमेर जानु पऱ्यो, क्यामेराको धुनमा युट्युबमा भिडियो लगाएन भनेर मलाई साह्रै पुरा हिउँला आउँदैछ बेसी हो, त्यही भएर चाहिँ एउटा चाहिँ लगाउनु पऱ्यो होला नि त। अब भ्लग बनाउनु पनि बिर्सिसकेको छ मैले त हो, धेरै दिनको बादमा। अनि आज घामले डढेर मर्ने बेला भइसक्यो। मेरो साथीहरू कता कता छ नि, म चाहिँ गएको घरतिर। यहाँ कसले यस्तो बाटोमा यस्तो झरेको रहेछ, यो मान्छे लडाउँ त, तार रहेछ, तार तार रहेछ, यस्तोमा राख्नु पऱ्यो नि त अब होइन, तार मान्छे लड्छ। मोनेस्ट्री घुमेर चाहिँ गएको आज हल्का भ्लग बनाउनु पऱ्यो नि त अब, धेरै दिन भयो भ्लग नबनाएर। कुन आएको यहाँ मर्ने बेला भयो गरमले। साथीहरू आएको थियो दुई तिनजना, कता कता गयो गयो साथीहरू। म ठिक छ ठिक छ परिवार।
सर्दीले भेटेर मर्ने बेला भइरहेछ। यस्तो गरममा हिँड्दाखेरि चिसो खानु मन लाग्यो। अघि चिसो खाएको थिएँ हल्का हो। अब फेरि भरे सर्दीले त राति फेरि झ्याप्पै पार्छ होला जस्तो लाग्यो। अब चाहिँ जाने हो गाडीले। म यहीँदेखि स्टार्ट गरेर गएको, अब यहीँ पुग्यो हो। अब चाहिँ यहाँदेखि चाहिँ लाग्नुपर्छ होला भाइ। तपाईँहरूलाई नेक्स्ट भिडियोतिर, नेक्स्ट भ्लगमा भनौँ न भेट्छु ल। अहिले चाहिँ जानु पऱ्यो अब। अघि हल्का चिसो खाएको थिएँ कि, अब खोकीले पक्रिने रहेछ, टेन्सन भयो। कम्ती गरम छैन रहेछ। आम्मामामामा, यस्तो गरम भयो भने त अन्त मान्छे त खतम हुन्छ त। अब जाने हल्का, मेरो सपिङ टपिङ सब भयो। क्यामेरा पक्रिदिने मान्छे पनि छैन। अब यसरी राखेको छु। यस्तो छ हालत चाहिँ।